नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा कसरी क्वेसन गर्ने अर्थात् कसरी प्रश्न गर्ने र अंग्रेजीमा कसरी आन्सर दिने र अर्थात् अंग्रेजीमा कसरी जवाफ दिने भन्ने कुराहरू आजको क्लासमा सिक्नेछौँ, जुन क्लास 22 रहेको छ। योभन्दा अगाडि मैले क्लास 1 देखि क्लास 21 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू तपाईले हेर्नुभयो भने विभिन्न विषयसँग सम्बन्धित रहेर तपाईले अंग्रेजीमा क्वेसन र आन्सर गर्न सिक्नुहुनेछ। आजको क्लास 22 मा पनि हामी त्यस्ता क्वेसन आन्सरहरू सिक्नेछौँ जुन हामी दैनिक रूपमा जो कसैसँग कुराकानी गर्दाखेरि बोलिने क्वेसन र आन्सरहरू सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. How is the weather today? How is the weather today? आजको मौसम कस्तो छ भनेर प्रश्न गर्न सकिन्छ। आजको मौसम कस्तो छ भनेर प्रश्न गर्नु पर्यो भने how is the weather today? अब जवाफ दिनु पर्यो आजको मौसम घाम लागेको छ भनेर जवाफ दिनु पर्यो भने the weather is sunny today. The weather is sunny today. के बाहिर वर्षा भइरहेको छ भनेर सोध्नु पर्यो भने is it raining outside? Is it raining outside? अब जवाफ दिनु पर्यो, आन्सर दिनु पर्यो yes, it is raining. Yes, it is raining. हो, वर्षा भइरहेको छ भनेर जवाफ दिन सकिन्छ। के तपाईलाई जाडो मनपर्छ भनेर सोध्नु पर्यो। के तपाईलाई जाडो मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like winter? Do you like winter? के तपाईलाई जाडो मनपर्छ? अब जवाफ दिनु पर्यो हो, मलाई जाडो मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I like winter. Yes, I like winter भनेर आन्सर दिन सकिन्छ। सबैभन्दा तातो ऋतु कुन हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि which is the hottest season? Which is the hottest season? अब आन्सर दिनु पर्यो गर्मी सबैभन्दा तातो ऋतु हो भनेर आन्सर दिनु पर्यो भने summer is the hottest season. Summer is the hottest season भनेर आन्सर दिन सकिन्छ। सबैभन्दा चिसो ऋतु कुन हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि which is the coldest season? Which is the coldest season? अब आन्सर दिनु पर्यो जाडो सबैभन्दा चिसो ऋतु हो भनेर आन्सर दिनु पर्यो भने winter is the coldest season. Winter is the coldest season भनेर आन्सर दिन सकिन्छ। के तपाईलाई वर्षा ऋतु मनपर्छ भनेर सोध्नु पर्यो। के तपाईलाई वर्षा ऋतु मनपर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like the rainy season? Do you like the rainy season? अब आन्सर दिनु पर्यो हो, मलाई धेरै मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I like it very much. Yes, I like it very much. हो, मलाई धेरै मनपर्छ भनेर आन्सर दिन सकिन्छ। गर्मीपछि के आउँछ भनेर सोध्नु पर्यो। गर्मीपछि के आउँछ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what comes after summer? What comes after summer? गर्मीपछि के आउँछ? अब जवाब दिनु पर्यो गर्मीपछि वर्षा ऋतु आउँछ भनेर आन्सर दिनु पर्यो भने rainy season comes after summer. Rainy season comes after summer भनेर आन्सर दिन सकिन्छ। तपाईलाई कुन ऋतु बढी मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what season do you like most? What season do you like most? अब आन्सर दिनु पर्यो मलाई वसन्त ऋतु बढी मनपर्छ भनेर आन्सर दिनु पर्यो भने I like spring season most. I like spring season most भनेर आन्सर दिन सकिन्छ। अहिले नेपालमा तातो छ भनेर सोध्नु पर्यो। अहिले नेपालमा तातो छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि is it hot in Nepal now? Is it hot in Nepal now? हो, तातो छ भनेर आन्सर दिनु पर्यो भने yes, it is hot. Yes, it is hot. हो, तातो छ। फुल कुन ऋतुले ल्याउँछ भनेर सोध्नु पर्यो। फुल कुन ऋतुले ल्याउँछ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि What season brings flowers? What season brings flowers? अब आन्सर दिनु पर्यो, वसन्त ऋतुले फुल ल्याउँछ भनेर आन्सर दिनु पर्यो भने spring season brings flowers. Spring season brings flowers भनेर आन्सर दिन सकिन्छ। के तपाईँलाई हिमपात मनपर्छ भनेर सोध्नु पर्यो। के तपाईँलाई हिमपात मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you enjoy snowfall? Do you enjoy snowfall? हो, मलाई हिमपात मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I enjoy snowfall. Yes, I enjoy snowfall भनेर आन्सर दिन सकिन्छ। जाडोमा तपाईँ के लगाउनुहुन्छ भनेर सोध्नु पर्यो। जाडोमा तपाईँ के लगाउनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you wear in winter? What do you wear in winter? जाडोमा तपाईँ के लगाउनुहुन्छ? अब आन्सर दिनु पर्यो, I wear warm clothes. I wear warm clothes. म तातो कपडा लगाउँछु भनेर आन्सर दिन सकिन्छ। गर्मीमा तपाईँ के लगाउनुहुन्छ भनेर सोध्नु पर्यो। गर्मीमा तपाईँ के लगाउनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you wear in summer? What do you wear in summer? गर्मीमा तपाईँ के लगाउनुहुन्छ? अब आन्सर दिनु पर्यो, I wear light clothes. I wear light clothes. म हल्का कपडा लगाउँछु भनेर आन्सर दिन सकिन्छ। के घाम लागिरहेको छ भनेर सोध्नु पर्यो। के घाम लागिरहेको छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि is the sun shining? Is the sun shining? हो, घाम लागिरहेको छ भनेर आन्सर दिनु पर्यो भने yes, the sun is shining. Yes, the sun is shining भनेर आन्सर दिन सकिन्छ। अहिले कुन ऋतु हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? अहिले कुन ऋतु हो भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what season is it now? What season is it now? अहिले कुन ऋतु हो? अब आन्सर दिनु पर्यो, अहिले शरद ऋतु हो भनेर आन्सर दिनु पर्यो भने कसरी दिने त भन्दाखेरि it is autumn now. It is autumn now भनेर आन्सर दिन सकिन्छ। के तपाईँलाई वर्षामा खेल्न मनपर्छ भनेर सोध्नु पर्यो। के तपाईँलाई वर्षामा खेल्न मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like to play in the rain? Do you like to play in the rain? हो, मलाई मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I do. Yes, I do भनेर आन्सर दिन सकिन्छ। किसानलाई कुन ऋतु मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what season do farmers like? What season do farmers like? Answer दिनु पर्यो। किसानलाई वर्षा ऋतु मनपर्छ भनेर आन्सर दिनु पर्यो भने farmers like rainy season. Farmers like rainy season भनेर आन्सर दिन सकिन्छ। हामी कहिले छाता प्रयोग गर्छौँ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि when do we use an umbrella? When do we use an umbrella? Answer दिनु पर्यो, हामी वर्षामा छाता प्रयोग गर्छौँ भनेर भन्नु पर्यो भने we use an umbrella in the rain. We use an umbrella in the rain भनेर आन्सर दिन सकिन्छ। आज बादल लागेको छ भनेर सोध्नु पर्यो। आज बादल लागेको छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि is it cloudy today? Is it cloudy today? आज बादल लागेको छ? हो, बादल लागेको छ भनेर आन्सर दिनु पर्यो भने yes, it is cloudy. Yes, it is cloudy भनेर आन्सर दिन सकिन्छ। यात्राका लागि कुन ऋतु उपयुक्त हुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what season is the best for travel? What season is the best for travel? यात्राका लागि कुन ऋतु उपयुक्त हुन्छ? आन्सर दिनु पर्यो, यात्राका लागि शरद ऋतु उत्तम हुन्छ भनेर आन्सर दिनु पर्यो भने autumn is the best for travel. Autumn is the best for travel भनेर आन्सर दिन सकिन्छ। के तपाईँलाई वसन्त मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like spring? Do you like spring? के तपाईँलाई वसन्त मनपर्छ?
हो, मलाई वसन्त मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I like spring. Yes, I like spring भनेर आन्सर दिन सकिन्छ। तपाईँलाई कहिले चिसो लाग्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि when do you feel cold? When do you feel cold? तपाईँलाई कहिले चिसो लाग्छ? मलाई जाडोमा चिसो लाग्छ भनेर भन्नु पर्यो भने I feel cold in winter. I feel cold in winter भनेर आन्सर दिन सकिन्छ। तपाईँलाई कहिले तातो लाग्छ भनेर सोध्नु पर्यो, कसरी सोध्ने त भन्दाखेरि when do you feel hot? When do you feel hot? मलाई गर्मीमा तातो लाग्छ भनेर भन्नु पर्यो भने I feel hot in summer. I feel hot in summer भनेर आन्सर दिन सकिन्छ। वर्षापछि आकाशमा के देख्छौ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do we see in the sky after rain? What do we see in the sky after rain? वर्षापछि आकाशमा के देख्छौँ? आन्सर दिनु पर्यो हामीले इन्द्रेणी देख्छौँ भनेर आन्सर दिनु पर्यो भने we see a rainbow. We see a rainbow भनेर आन्सर दिन सकिन्छ। तपाईँलाई कुन ऋतु मन पर्दैन भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what season do you dislike? What season do you dislike? तपाईँलाई कुन ऋतु मन पर्दैन? अब आन्सर दिनु पर्यो मलाई गर्मी मन पर्दैन भनेर आन्सर दिनु पर्यो भने I dislike summer. I dislike summer. मलाई गर्मी मन पर्दैन भनेर जवाफ दिन सकिन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.